ओके, अञ्जनजी, अनुजी, विवेक, कृतेश, मनिष, केही क्वेसन छ भने सोध्नुहोस्, नत्र हामी एन्ड गर्छौँ है। र केही क्वेसन छ भने मलाई वाट्सएपमा पनि क्वेसनहरू ड्रप गर्दै गर्नुहोस्। आज पनि हामी स्टार्टिङमै क्वेसनबाट स्टार्ट गरेका थियौँ। क्वेसन छैन भने चाहिँ हामी एन्ड गर्छौँ।
सर, बरु एउटा कुरा, क्वेसन त होइन, होइन सर?
भन्नुहोस्, ठिक छ।
त्यही हामीलाई यही तपाईँले सिकाउनु भएको चिज, त्यो इक्जाम्पल तपाईँले नै लेखेको आर्टिकलहरू त्यस्तो केही छ भने, रिडिङ मेटेरियलहरू छ भने सेयर गरिदिनु न।
ओके, रिडिङ मेटेरियल भन्नाले गाइड टाइपको भन्नुभयो?
हजुर, गाइडहरू।
ब्लग भन्नुभयो?
यही फर्मेटमा केही लेखेको आर्टिकलहरू।
नर्मली
टपिकमा भए पनि।
नर्मली जो अलिकति एसइओ जानेको छ, कुनै पनि आर्टिकल रिड गर्नुहोस्, तपाईँले यो हामीले भनेको कुराहरू नै पाउनुहुन्छ है। कुनै पनि अब तपाईँले ऱ्यान्डमली अब ब्लगहरू रिड गर्नुहोस् है, मेरै उसकै भन्ने छैन। उसले चाहिँ तपाईँले ब्लग हो भने तपाईँले फिल गर्नुहुन्छ कि ए, प्रब्लम स्टेटमेन्टबाट यो मान्छेले आर्टिकल स्टार्ट गरेको छ, त्यसपछि उसले सोल्युसनको एस्योरेन्स गरिरहेको छ, त्यसपछि उसले प्याराग्राफिङहरू चेन्ज गरेको छ, उसले कहाँ कहाँ बोल्ड इटालिकहरू गरिरहेको छ, ए यो मान्छेको चाहिँ सायद फोकस किवर्ड यो हो, एलएसआई किवर्ड यो हो भनेर तपाईँ आफैले नै डिफाइन गर्न सक्नुहुन्छ है।
ओके, हुन्छ सर।
है, सायद लर्न विथ राजनमा मैले अलिअलि आर्टिकल त लेखेको छु, तर त्यो चाहिँ खास युट्युब भिडियोको भिडियोलाई मैले आर्टिकलमा मात्र कन्भर्ट गरे हो। एकचोटि त्यो पनि एकचोटि चेक गर्नु होला।
हुन्छ सर।
ओके, सायद अञ्जनजीको पनि क्वेसन छैन। अनुजी?
सर, तपाईँको त्यो हिजो एक्सेलमा जुन प्रब्लम
एक्सेलमा?
हिजो त्यो बाई now गर्नुपर्नेवाला, बाई गर्नुपर्नेवाला।
अलिकति बुझिनँ, भन्नुहोस् त।
हिजो तपाईँको एक्सेलमा एज अ भ्युयर मात्र गर्न मिल्थ्यो नि, एडिटहरू केही गर्न मिलिरहेको थिएन नि। मेरो पनि त्यही प्रब्लम आइरहेको छ एक्सेलमा।
ए, एक्सेल सिट मेरो चाहिँ खासमा ल्यापटप फर्मेट गरेको थिएँ। ल्यापटप फर्मेट गरिसकेपछि चाहिँ भनौँ न त्यो के अरे माइक्रोसफ्टहरू जुन हाल्नुपर्ने थियो त्यो नहालेको भएर हो।
मेरोमा चाहिँ बाई मात्र गर्नुपर्नेवाला आइरहेछ।
मेरोमा पनि त्यो बाई गर्नुपर्नेवाला मात्रै आइरहेको भएर, एक त तपाईँले गुगल सिटमा चलाउनु भयो भने त त्यो प्रब्लमै आउँदैन नि।
तर एएचआरएफबाट डाउनलोड गर्दा चाहिँ गुगल सिटमा डाइरेक्ट नजाने भएर त्यो चाहिँ एउटा एउटा
ए, ओके ओके ओके, त्यसको लागि
एक्टिभेट गर्नुपर्छ सर।
त्यो एक्टिभेट गर्नुपर्छ, तर एक्टिभेट गर्नको लागि उसले कोड मागिरहेको हुन्छ है। सो तपाईँले अब क्र्याक भर्सनवाला युज गर्नुभएको थियो कि अब प्रिमियमै युज गर्नुभएको थियो?
मैले यो नयाँ ल्यापटपमा चाहिँ एक्सेल युजै गरेको छैन कहिले।
ए ए ए सायद उसले नयाँवाला भए त प्रडक्ट की त तपाईँलाई दिनुपर्ने हो। एक्सेल मात्र होइन, तपाईँको वर्ड पनि चल्दैन यदि एक्सेल नचल्ने हो भने।
छैन।
एक्सेल पनि चल्दैन, तपाईँको पावर पोइन्ट प्रेजेन्टेसन पनि चल्दैन, पिपिटी पनि चल्दैन।
अनलाइनबाट चाहिँ चलाएको, एएचआरएफबाट चाहिँ डाउनलोड गर्न नमिल्ने भएको भएर चाहिँ अहिले चाहिँ प्रब्लम आयो।
त्यही त, तपाईँको सायद कुनै पनि त्यो वर्ड, पावर पोइन्ट, एक्सेल कुनै पनि चलेको छैन होला। यदि वर्ड चल्छ भने त तपाईँको एक्सेल पनि चल्नै पर्छ। त्यो तिनटैको लागि प्रडक्ट की एउटै नै हुन्छ। तपाईँको त्यो डाउनलोड गरेको हेर्न मिल्छ, कपी चाहिँ गर्न मिल्दैन। त्यसको लागि जस्तै मैले वर्डको लागि त मैले टेक्स्ट मेकर भनेर डाउनलोड गरेको थिएँ। एक्सेलको लागि पनि छ कि छैन?
एक्सेलको लागि पनि अनलाइनमा चाहिँ गर्न मिल्छ एक्सेलमै।
अनलाइनबाट त गर्न मिलि नै हाल्छ।
गर्दा मात्र प्रब्लम भइरहेछ।
अब त्यसको अल्टरनेटिभ के छ भनेर खोज्नुपर्छ होला। जस्तै मैले पनि अब त्यो माइक्रोसफ्ट नचल्ने भएको भएर मैले पनि यो टेक्स्ट समथिङ टेक्स्ट प्लानर, मैले टेक्स्ट मेकर भनेर चाहिँ मैले डाउनलोड गरेको थिएँ। एक्सेलको लागि चाहिँ के छ, मैले प्रेजेन्टेसनको लागि पनि यो टेक्स्ट मेकरकै प्रडक्ट छ। मेबी एक्सेलको लागि पनि केही होला अल्टरनेटिभ, त्यसलाई चाहिँ तपाईँले डाउनलोड गर्नु होला। या ल्यापटप नयाँ हो भने त तपाईँको त्यो छोड्नुपर्छ। एक्चुली मेबी ल्यापटप प्रोभाइडरलाई एक्चुली कम्युनिकेट गर्नु, तपाईँले त्यो प्रडक्ट कीहरू कतैतिर दिएको होला, चल्दै नचल्ने त त्यो नयाँ ल्यापटपमा त हुनै नपर्ने। प्रडक्ट कीहरू चाहियो कि तपाईँको, अनि तपाईँको नयाँ ल्यापटप हो भने त जेन्युन नै त आइहाल्छ।
त्यो प्रडक्ट की चाहिँ केमा लेखेको हुन्छ?
प्रडक्ट की उनीहरूले तपाईँलाई एउटा पेपरमा चाहिँ लेखेर दिनुपर्ने हो। मैले किन्दाखेरि त हामीलाई चाहिँ ल्यापटपको पछाडि चाहिँ तासेर दिएको थियो प्रिन्टेडवाला। अनुजीले चाहिँ एउटा तपाईँलाई केएमएसपीको डाउनलोड गर्यो भने एक्टिभेट हुन्छ भनेर भनेको छ। केएमएसपिआइसिओ एकछिन कमेन्ट सेक्सनमा हेर्नु होला, यो डाउनलोड गऱ्यो भने चाहिँ हुन्छ भन्नुभएको छ।
सर, यो गुगल एनालिटिक्समा केही पनि उनै हुँदैन त, देखाउँदैन?
गुगल एनालिटिक्समा तपाईँको देखाएन मतलब जस्तै अर्को पेजमा तपाईँ खोलेर हेर्दाखेरि एकजना भिजिटर आइरहेको छ भनेर देखाएन कि केही पनि देखाएन? जस्तै
केही छैन, खाली छ। मैले साथीहरूले सर्च गर्न भनेको थिएँ, अस्तिदेखि एउटा केही पनि अपडेटै छैन।
ओके, तपाईँको कनेक्ट भएको छ गुगल एनालिटिक्स?
भएको छ।
भएको छ भने त आउनुपर्छ, भएको छैन भने मात्रै नआउने हो। उनीहरूले सर्च गरेनन् कि?
लास्ट 7 डेजमा केही पनि अपडेट नै छैन।
एकछिन यसो गर्नुहोस् न, तपाईँको स्क्रिन सेयर गर्नुहोस् न। तपाईँले नदेखेको हो कि के हो? ओके, यो एनालिटिक्स। ओके, अब अलिकति तल जानुहोस् त। 7 days. Okay, एकैछिन म तपाईँको वेबसाइट यहाँ खोल्छु। रियल टाइममा क्लिक गर्नुहोस्, रियल टाइममा क्लिक गर्नुहोस्। एकचोटि रिफ्रेस गर्नुहोस् त्यसलाई।
देखाउँदैन, मैले ट्राई गरेको थिएँ अस्तिबाट।
ओके, तपाईँको यो के अरे डब्लुपी एडमिनमा लगइन गरेर देख्नुहोस् त एकचोटि। यो साइट किटमा होइन, साइट किटमा के छ, ड्यासबोर्ड गर्नु, एनालिटिक्सहरू पनि हुन्छ, जुन गरे पनि हुन्छ, ठिक छ।
ट्राफिक यहाँ देखाएको छ। एकचोटि एनालिटिक्समा मात्रै गर्नुहोस् न।
हजुर?
एनालिटिक्स मात्रै गर्नुहोस् अब। ओके, यहाँ चाहिँ तपाईँको देखाइरहेको छ 11 जना अडियन्स आएको छ, 28 सेसनमा छ भनेर, ड्युरेसन कति छ, कुन कुन सेसन कुन पेज खोलेको छ भनेर पनि देखाइरहेको छ।
उता एनालाइटिक्समा चाहिँ देखाउँदैन।
उताको एनालिटिक्समा चाहिँ किन देखाएन? सेम इमेल आइडी नै हो नि होइन, अनु भट्टराई 919। यहाँ देखाउने त्यहाँ नदेखाउने त नहुनु पर्ने हो। Because अब यो ठाउँमा एनालिटिक्सले देखाउनु भनेको तपाईँको वेबसाइटमा चाहिँ भिजिट भएको छ भनेर नै देखाएको हो। यो ठाउँमा पनि नदेखाउनु पर्ने हो। सो देखाएको छ, एनालिटिक्समा चाहिँ के भयो? माथि अलिकति केही माथि देखाउँदा केही कुनै सेटिङ चेन्ज भएको छ कि?
पनि छैन, मैले प्रोसेसहरू पनि त्यही भइरहेकै थियो।
प्रोसेसमा यो स्क्रिन र माथि सबैभन्दा तलको चाहिँ सेकेन्ड नम्बर बिचको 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 त्यसमा क्लिक गर्नुहोस् त। अनि अर्को अल वेबसाइट क्लिक गर्नुहोस् त, ओपन। देखायो नि अब।
ए,
अहिले तिनजना छ, मैले दुई ठाउँमा मैले गरेको छु, सायद तपाईँले पनि एउटा गरे होला। र त्यो तिनवटा अहिले लाइभ युजरहरू छन्। ओके, अरू कसैको केही प्रब्लम?
हामी पछि गुगल एनालिटिक्स पुरै पढ्छौँ होइन सर?
गुगल एनालिटिक्स चाहिँ थ्योरी हो, जस्तै यो भनेको के हो भनेर हामीले डिफाइन गर्छौँ। अहिले त जस्तै बल्ल त ट्राफिकहरू आउन थाल्यो, तब त तपाईँलाई पनि अब केही चेन्जेस भएको फिल भयो भने बुझ्न सजिलो हुन्छ। अहिले तपाईँलाई ब्ल्याङ्कमा बुझाउँदाखेरि अहिले चाहिँ बुझेको जस्तो हुन्छ, लेटर अन चाहिँ केही पनि नआएको भएर बुझ्दै बुझ्दैन। सो केही जस्तै तपाईँ आफैले जुन खोजिरहनु भएको छ, भिजिट गरिरहनु भएको छ, त्यो सबै त ट्र्याकिङ भइरहेको छ नि त। जस्तै अनुजीले पनि आफ्नो साथीहरूलाई भनेर भिजिट गरेको डाटाहरू त्यो सबै के छ त, डाटा ट्र्याकिङ भइरहेको छ। यदि हामीले अहिले नै नगरिकन यो भनौँ न सबै पोस्टिङ ब्याकलिङ सकिएपछि मात्रै गरेको भए त्यही दिनदेखिको मात्र चाहिँ डाटा चाहिँ हामीले देखाउन थाल्थ्यो कि। सो अहिले त हाम्रो डाटाहरू त्यहाँ कलेक्सन भइरहेको छ।
सर, यो हाम्रो वर्डप्रेसको वेबसाइट हुन्छ नि जुन चाहिँ, अब मैले त्यहाँ एउटा डिजाइन गरेर कोही डेभलपरलाई त्यसमै कन्टिन्यू गर्न भन्दाखेरि कम्प्लिट बन्छ कि के हुन्छ वेबसाइट?
कस्तो कस्तो? त्यही डेभलपरलाई कन्टिन्यू गर भन्दाखेरि
त्यो पेमेन्टहरूको हाल्न चाहिँ त्यसमै कन्टिन्यू गर्न मिल्छ कि पुरै नयाँ वेबसाइट बनाउनु पर्छ?
त्यसैमा हाल्न मिल्छ।
यहाँबाट जति हुन्छ अनि त्यसमै डेभलपरले कन्टिन्यू
त्यसैमा चाहिँ डेभलपरहरूले त्यो एपिआई कोडहरू भित्र कहाँ लिङ्क गर्ने त्यो गरेर त्यो गरिदिन्छ। त्यस्तो नयाँ नयाँ फेरि चाहिँ। अरू?
सर, यो ब्लग सेक्सन चाहिँ एलिमेन्टरबाट एडिट भइरहेको छैन, चाहिँ के भएर हो?
नर्मली यो चाहिँ मैले पनि अस्ति डेभलपरसँग कुरा गरेको थिएँ। जस्तै हामीले इलिमेन्टर युज गरेका छौँ। सो इलिमेन्टर लोड हुन चाहिँ अलिकति टाइम लगाइदिन्छ। त्यो लोड हुन टाइम लागेपछि चाहिँ यो जुन यो प्रब्लम जुन छ त्यो चाहिँ आएको हो, नत्र त जस्तै उसले खोलेर हेर्दाखेरि उसकोमा प्रब्लम छैन, नेट स्लो भएको बेला चाहिँ यो देखाउन सक्छ भनेर भन्दै थियो लोडिङले गर्दाखेरि।
जहिले पनि देखाउँछ कि कहिले काहीँ मात्र देखाउँछ तपाईँको?
अहिले पनि देखाइरहेछ। अनि एउटा नोटिफिकेसन चाहिँ के आयो भन्दाखेरि सेफ मोड इनेबल गर्नु भनेर आइरहेछ।
त्यो केही पनि गर्नु पर्दैन, त्यो केही पनि गर्नु पर्दैन। यो चाहिँ त्यो लोडिङ स्पिडले गर्दाखेरि भएको हो। लास्ट टाइम जस्तै हामीले पनि क्लासमा अनुजीको यही प्रब्लम आयो भनेर भनेको थियो नि। सो अनुजीको अहिले पनि प्रब्लम छ कि के छ, या कहिले काहीँ आउँछ आउँदैन, के छ?
आएको छैन।
अहिले आएको छैन है, त्यो कारणले भनेर भन्यो। मैले इभन अनुजीको त्यस्तै गरेर मनिषजीको दुवैमा चाहिँ हेर्न लगाएको थिएँ। सो त्यति बेला चाहिँ उसकोमा प्रब्लम देखाइरहेको थिएन भने त्यो नेटको कारणले हुनसक्छ, इलिमेन्टर लोड हुन अलिकति टाइम लाग्छ, त्यो कारणले हो भनेर भने। जहिले प्रब्लम आइरहेको छ कि कहिलेकाहीँ मात्रै हो?
यो चाहिँ आइरहेछ सर, मेरोमा चाहिँ आइरहेको छ।
कन्टिन्यू नै छ?
हजुर सर, लाइक 7 डेजदेखि आइरहेछ सर।
त्यसपछि त्यो सेफ मोड अन गरिसकेपछि पनि आयो?
छैन सर, यो आएको छैन।
त्यो नेट स्लो किन मैले डेभलपरसँग पनि कुरा गरेको थिएँ। सो यो इलिमेन्टरको कारणले लोडिङकोमा अलिकति टाइम लाग्छ, नेट स्लो भएको बेला चाहिँ यो आउँछ है। किनभने हामी सबैजनालाई एउटै नै वर्डप्रेस थिम पनि एउटै नै हो, सबै होस्टिङ प्याकेज, डोमेन प्याकेज सबै एउटै हो नि त। त्यही भएर प्रब्लम आयो भने चाहिँ सबैकोमै आउँछ, एकजनाकोमा आउने एकजनाकोमा नआउने भन्ने चाहिँ हुँदैन। स्टिल तपाईँको के भएको छ म फेरि पनि चेक गर्न चाहिँ लगाइदिन्छु, don't worry.
तर अस्ति नै हामीले एकपल्ट एसएसआइडी कोड हाल्छौँ बम्परको लागि भनेर कुरा गरेका थियौँ। के?
एकछिन भन्नु त।
बम्परको लागि भनेर हामी एसएसआइडी कोड हाल्छौँ भनेका थियौँ नि, कन्टेन्ट लेख्दाखेरि।
बम्पर होइन, जम्पर भने।
चाहिँ के? Sorry, jumper.
जस्तै jumper is same to same as link। जस्तै हामीले लिङ्कमा क्लिक गरेपछि के हुन्छ त, एउटा पोजिसनबाट, एउटा पेजबाट अर्को पेज खुल्ने हो नि त, होइन, लिङ्क भयो भने। त्यस्तै गरेर जम्पर युज गर्ने बेला चाहिँ जस्तै हाम्रो आर्टिकल लामो कन्टेन्ट छ इक्जाम्पलको लागि, त्यो कन्टेन्ट लामो भइसकेपछि के हुन्छ त, मलाई कुनै एकजना मान्छेलाई माथिबाट कुनै एउटा सेक्सनमा पुर्याउनु पर्ने छ। नर्मली यो जम्पर चाहिँ ट्युटोरियल पार्टमा चाहिँ धेरै युज हुन्छ। अर्को भनेको चाहिँ सिङ्गल पेज वेबसाइटहरूमा चाहिँ धेरै युज हुन्छ। एक ठाउँमा क्लिक गर्ने बित्तिकै, जस्तै मानौँ मैले ग्यालरी भनेर क्लिक गरेँ, ग्यालरी भनेर माथि मेनुमा क्लिक गर्ने बित्तिकै ग्यालरी सेक्सनमा मलाई जम्प गरेर ग्यालरी सेक्सनमा पुर्याइदिन्छ। त्यस्तै गरेर ट्युटोरियल जसले चाहिँ अब आर्टिकल लेखेको हुन्छ, जस्तै मैले डिफाइन गरिरहेको हुन्छु, जस्तै लाइक युट्युब एसिओ, फेसबुक एसिओ, त्यसै गरेर वेबसाइट एसिओ भने मलाई युट्युब एसिओमा चाहिँ इन्ट्रेस्ट लाग्यो भने चाहिँ युट्युब एसिओमा क्लिक गर्ने बित्तिकै त्यो गाइडभित्र अब कहाँनिर चाहिँ युट्युब एसिओ भनेर वाला पार्ट छ, त्यो पार्टमा लगेर लगिदिन्छ। यो कुरा चाहिँ हामीले पोस्टिङ गर्ने बेलामा हेरौँ। हुन्छ, अब तपाईँले आर्टिकल लेख्नुहोस्, भोलि त आर्टिकलको रिभ्यू नै हुन्छ होला सायद, यदि सबैजनाले लेख्नुभयो भने पर्सि हाम्रो पोस्टिङ हुन्छ। सो पर्सि तपाईँले त्यो जम्परलाई पनि युज गरेर पोस्टिङ गर्न सक्नुहुन्छ।
अनि आर्टिकल लेख्दाखेरि अब मैले मेरो वेबसाइटमा त्यही आर्टिकल दुईचोटि पोस्ट गरेँ भने त्यो प्ल्यागियराइज मान्छ कि मान्दैन?
मान्छ।
आफ्नै वेबसाइटको पनि मान्छ?
आफ्नैमा पनि मान्छ। एउटै कन्टेन्ट दुई ठाउँमा हुनै भएन, किनभने युआरएल फरक फरक हुन्छ नि त। युआरएल फरक हुने बित्तिकै त्यो दुईजना मान्छे भयो कि, किनभने एड्रेस डिफ्रेन्ट भयो नि त। त्यही भएर चाहिँ त्यसलाई चाहिँ प्ल्यागराइज मान्छ। यदि तपाईँलाई दुइटै आर्टिकल चाहिँ हाल्नुपर्ने छ तर प्ल्यागराइज पनि हुन दिनु छैन भने चाहिँ एउटालाई चाहिँ इन्डेक्स गर्न दिने, अर्कोलाई चाहिँ इन्डेक्स गर्न नदिने, त्यो चाहिँ गर्न सकिन्छ। अरू?
मलाई त यो वर्डप्रेस डेभलप गर्नु गाह्रो फिल भइरहेछ।
वर्डप्रेस तपाईँले धेरै त्यसमा टाइम नदिनुहोस्, त्यसमा सिम्पल डिजाइन गर्नुहोस्, सिम्पल डिजाइनबाट काम गर्नुहोस्। किनभने तपाईँ वर्डप्रेस डेभलपमेन्टमै टाइम दिन थाल्नुभयो भने तपाईँले एसिओ नै सिक्नुहुन्न।
हाम्रो मेन अब्जेक्टिभ भनेको एसइओ हो।
मैले होम पेज बनाउँदाखेरि त्यो होम पेजमा त्यो राखेको फोटोहरू आएन। त्यो अब मैले नजानेर त्यस्तो भएको हो हुन चाहिँ। वेबसाइट डेभलपमेन्ट एसइओको लागि एकदम इम्पोर्टेन्टै छैन नि होला नि सर?
वेबसाइट डेभलपमेन्ट त्यति धेरै इम्पोर्टेन्ट छैन। इम्पोर्टेन्ट त छँदैछ, तर भनौँ न, जस्तै एकदम खतरा डिजाइन हुनुपर्छ भन्ने केही पनि चाहिँदैन है।
गर्नुभन्दा पनि बेसिकली यस्तो जेनरल नलेजहरू भए पुग्छ होला।
खतरा डिजाइन भनेको चाहिँ अब त्यो युजरलाई चाहिँ वा क्या दामी वेबसाइट हो भन्ने फिलिङ गराउनको लागि हो। एसइओ वाइज भनेको चाहिँ तपाईँको वेबसाइटभित्र लिङ्क यताबाट उता जान, जुन हामीले एचटिएमएल म्याप सबमिट गऱ्यौँ नि, त्यो चाहिँ सबमिट गर्नु पर्यो। वर्डप्रेसले मात्रै चाहिँ त्यस्तो चाहिँ तपाईँलाई एसइओमा चाहिँ केही पनि गर्दैन। सो जस्तै भनौँ, जसले बेसिक प्याकेज किनेर बेसिक वर्डप्रेस थिममा कन्टेन्ट राखेर वेबसाइट बनाएको छ, उसको पनि ऱ्याङ्किङ भइरहेको छ। जसको एकदम खतरा वेबसाइट छ, उसको पनि ऱ्याङ्किङ भइरहेको छ। जसले चाहिँ कोडिङ गरेर स्टार्ट वेबसाइट बनाएको छ, उसको पनि ऱ्याङ्किङ भइरहेको छ। सो ऱ्याङ्किङमा चाहिँ यो WordPress theme is not only the factor है। र यसले चाहिँ त्यति धेरै मेजर चाहिँ अब तपाईँले पुरै यहाँभित्र जस्तै लिङ्कहरू बनाउने बेलामा डेटहरू आयो, क्वेसन मार्कहरू आउने गरी लिङ्कहरू बनाउनु थाल्यो भने चाहिँ त्यो चाहिँ प्रब्लम हो, नत्र चाहिँ त्यति धेरै प्रब्लम हुँदैन। सो तपाईँको होम पेजमा त केही पनि छैन त अहिले पनि?
होम पेजमा केही छैन, तर मैले त्यहाँ पेजमा गएर त्यो एलिमेन्टर 72 त्यो नम्बरमा गयो भने चाहिँ त्यहाँ फेरि कन्टेन्ट छ।
सो होम पेज चाहिँ रेडी गर्नु, त्यसपछि एबाउट अस, कन्ट्याक्ट अस पेजहरू रेडी गर्नु भनेको थिएँ, त्यो पनि सायद गर्नुभएको छैन जस्तो लाग्यो। ओके, ग्रोथ स्टोरी भनेर के त राख्नु भएको छ। ओके, एटलिस्ट आफ्नै कन्टेन्ट राख्नु भएको छ। अब कन्ट्याक्ट अस एउटा पेज पनि बनाउनुहोस्, तपाईँकोमा यहाँ कन्ट्याक्ट अस पेज छैन। सो होममा पनि जस्तै मान्छेहरू सुरुमा भिजिट गर्ने भनेको त यदि तपाईँको gross.com थाहा छ भने त होम पेज हो नि त। सो होम पेजमा त केही त हुनु पर्यो।
मैले होम पेजमा चाहिँ त्यो हामीले लेखेको पोस्टहरू नै त्यहाँ देख्ने गरी चाहिँ लेखौँ राख्ने सोचिरहेको छु।
ठिक छ, जसरी राखे पनि केही फरक पर्दैन। अहिलेको लागि एउटा केही बनाइराखिदिनुहोस्। तपाईँले त्यो चेन्ज त जति बेला पनि गरेर गर्न सकिहाल्छ। स्ट्याटिक गर्ने हो कि रिसेन्ट पोस्ट गर्ने हो, त्यो गर्न सकिहालिन्छ। केही न केही चाहिँ गरिरहनु पऱ्यो कि।
मैले दिनमा म्याक्सिमम् टाइम दिने वर्डप्रेसमै हो। मलाई वर्डप्रेसै झन् चाहिँ गाह्रो फिल भइरहेछ।
ए, त्यसको लागि तपाईँले अरू दुई तिनवटा भिडियो हेरिदिने सबैभन्दा सजिलो। जस्तै तपाईँले टुलहरू कहाँ छ, के छ त भनेर जान्नुभयो। अब डिजाइन वाइज राम्रो गर्ने हो भने त तपाईँले जस्तै युट्युबमा गएर "how to develop WordPress by using Elementor" भनेर सर्च गर्नुभयो भने धेरै भिडियोहरू आउँछ। सो त्यो भिडियो हेरेपछि तपाईँले त्यो भिडियो हेर्दै जस्तै उसले जे जे सिकायो पहिला पुरै हेर्ने अनि इम्प्लिमेन्ट गर्ने भनेर नसोच्ने। उसले के गरायो एउटा चिज हेर्ने, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरिहाल्ने, फेरि बल्ल फेरि भिडियो कन्टिन्यू गर्ने, कुनै कुनै एउटा एउटा पार्ट ठ्याक्क सकाउने अनि त्यो पार्टलाई चाहिँ इम्प्लिमेन्ट गरिहाल्ने। सो हाम्रो क्लासमा चाहिँ के भयो, अब हामीले एउटा मात्र स्क्रिन युज गरिराखेका छौँ आफ्नो ल्यापटप, होइन? सो एउटा मात्र स्क्रिन युज गरेपछि मैले पहिला जे सिकाइरहेको छु त्यो पहिला हेर्नै पर्यो। त्यो हेर्दा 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 अनि आफैले इम्प्लिमेन्ट गर्ने बेलामा चाहिँ कति कुरा बिर्सिसकेको हुन्छ, जसले गर्दाखेरि चाहिँ भनौँ न, डिजाइन वाइज या अरू कुरामा चाहिँ बुझेको जस्तो लाग्यो, तर गर्ने बेला चाहिँ प्र्याक्टिकली भइरहेको छैन। त्यो चाहिँ प्रब्लम अलिकति आएको हो। तपाईँले के गर्नु पर्यो, हेर्दै काम गर्दै, हेर्दै काम गर्दै गर्नुहोस्, एकदम सजिलो लाग्छ। नत्र चाहिँ हेर्ने मात्र भने ओहो हेर्दाखेरि त क्या सजिलो, तर आफूले गर्दाखेरि चाहिँ सानसानो कुरा पनि यो नमिलेको त्यो नमिलेको चाहिँ भइरहेको हुन्छ।
त्यही नै, त्यही एक्ज्याक्टली त्यही भइरहेछ।
त्यही भनेको। सो पहिला के गर्नुहोस्, अब भिडियो हेर्ने बेलामा भिडियो अलिकति हेर्ने, त्यो भिडियो हेरिसकेपछि त्यहाँबाट आएको इन्फर्मेसन नलेजलाई चाहिँ इम्प्लिमेन्ट गरिहाल्ने कि। त्यो इम्प्लिमेन्ट गरिसकेपछि त्यति कुरा तपाईँको बन्छ, फेरि भिडियो कन्टिन्यू गर्ने, फेरि कुनै पार्ट, कुनै कुरा जुन तपाईँले सिक्नुभएको छ जसलाई चाहिँ अब तपाईँले इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ, फेरि भिडियो पज गर्ने, तपाईँले आफ्नो वर्डप्रेसमा चाहिँ त्यो डिजाइन चाहिँ बनाइहाल्ने। जस्तै मैले लास्ट टाइम वेट लसवाला जुन बनाएको थिएँ, त्यो भिडियो प्ले गर्दाखेरि पनि हुन्छ। त्यहाँ पनि जस्तै विभिन्न कोलम, कन्टेन्ट, भिडियो सबै मैले हालेर देखाएको थिएँ। सो सेम वेमा तपाईँले पनि त्यसैलाई नै रिप्लिका गर्दै तपाईँको आफ्नो साइट होम पेज बनाउँदा पनि हुन्छ।
त्यो हाम्रो क्लासको भिडियोहरू हेरेर गरेको। त्यसमा चाहिँ के भन्नु, मैले चाहिँ सबै पेजहरू, पोस्टहरू पहिल्यै डिलिट गरेर रहेछु क्या। अनि त्यही भएर चाहिँ कुन के हो भनेर बुझ्नै
जस्तै मैले जस्तै यो के अरे वेट लस बनाउँदाखेरि पनि मैले ब्ल्याङ्क पेपर ब्ल्याङ्कबाट गरेको है। त्यस्तो खाली गरेर अनि खालीबाट चाहिँ मैले सबै बनाउन थालेको। सेकेन्ड दुईवटा कोलम बनाउने, तिनवटा कोलम बनाउने, सिङ्गल कोलम बनाउने, फोटो हाल्ने, भिडियो हाल्ने, आइकन हाल्ने, सबै मैले चाहिँ स्क्रचबाटै गरेर देखाएको हो। तपाईँको पनि जस्तै स्क्रच छ भने स्क्रचबाट स्टार्ट गर्नु। यो डेभलपरले जस्तो बनायो त्यस्तै बनाउनु पर्छ भन्ने केही पनि छैन। तपाईँको आफ्नो थिम अनुसार जस्तै के के कहाँ कहाँ चाहिन्छ भनेर डिफाइन गर्ने र बनाउने। र अर्को मैले एउटा कुरा पनि गरेको थिएँ, मेबी तपाईँले जस्तै वर्डप्रेसमै सिधै काम नगरिकन एउटा पेपरमा तपाईँले के के राख्ने, कहाँ कहाँ के के राख्ने भनेर डिजाइन बनाउनुहोस् र त्यो डिजाइन चाहिँ अनि रिप्लिका गर्नुहोस्। त्यो पनि कुरा चाहिँ मैले गरेको थिएँ। तपाईँ थियो कि थिएन या तपाईँलाई याद छ कि छैन? पहिला पेपरमा डिजाइन बनाउनुहोस् कोरेर कि यो ठाउँमा चाहिँ मैले पेज स्लाइडर राख्छु, यो ठाउँमा मैले मेरो फोटो राख्छु, यो ठाउँमा मैले भिडियो राख्छु, यो ठाउँमा मैले रिभ्यू राख्छु, यो ठाउँमा मैले के राख्नुहुन्छ यो राख्छु भनेर चाहिँ यहाँ राखिदिनुहोस्। पहिला पेपरमा बनाउनुहोस्। त्यो पेपरमा बनाएको डिजाइनलाई चाहिँ अनि तपाईँले आफ्नो वर्डप्रेसमा चाहिँ बनाउनुहोस् डिजाइन। अहिले के भइरहेको छ, जे गर्दा पनि हुन्छ, अप्सन यति धेरै छ, तर तपाईँले पेपरमा बनाउने बित्तिकै त अब तपाईँसँग only one option you have। त्यसपछि अब तपाईँले त्यही अप्सन चाहिँ फलो गर्नुहुन्छ है। जस्तै हामीले ब्लगिङमा पनि के हो भने त सुरुमा त हामीले 10वटा डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू नै गर्ने हो। 10वटा कुरा गर्ने बित्तिकै त्यो मान्छे कन्फ्युजै हुने हो। त्यही भएर त कन्क्लुजन आवश्यक छ नि त। सो तपाईँको लागि पनि कन्क्लुजन भनेको चाहिँ पेपरमा पहिला होम पेज डिजाइन गर्नुहोस्, कहाँ के के राख्ने भनेर। त्यसपछि त्यही जुन पेपरमा लेख्नु भएको कुरालाई चाहिँ डिजाइन गर्नुहोस् अनि सजिलै बन्छ। अञ्जनजी?
हजुर सर।
बुझ्नुभयो भने पहिला पेपरमा बनाउनुहोस् डिजाइन अनि रिप्लिका गर्नुहोस्। अहिले तपाईँसँग धेरै अप्सन भएर तपाईँ झन् धेरै कन्फ्युज हुनुभयो है।
मैले यसलाई छोडेर कन्टेन्ट।
ठिक छ, ठिक छ, पहिला कन्टेन्ट नै लेख्नुहोस्। कन्टेन्ट लेखिसकेपछि जुन तपाईँसँग टाइम एभाइलेबल हुन्छ नि, त्यसपछि चाहिँ तपाईँले एउटा पेपरमा होम पेज डिजाइन गर्नुहोस्। पेपरमा होम पेज डिजाइन भइसकेपछि त्यो भनेको तपाईँको कन्क्लुजन भयो। अप्सन भनेको जस्तै हामीले यो पनि गर्न सकिन्छ, त्यो पनि गर्न सकिन्छ भन्नेवाला चाहिँ त्यो धेरै अप्सनहरू आयो। सो पेपरमा लेखेको डिजाइनलाई नै सेम टु सेम तपाईँले अब रिप्लिका गर्नुहोस्, बन्छ तपाईँको।
हुन्छ सर।
है, ट्राई गरेर हेर्नुहोस्, एकदम हेल्पफुल हुन्छ। ओके, आजको सेसन यहीँ एन्ड गरौँ। So thank you all for your active participation। र क्वेसनहरू चाहिँ के छ भने सोधिहाल्ने, मेसेजमा चाहिँ पठाइदिइहाल्ने है। कुनै एकदम तपाईँकै मात्रै प्रब्लम छ भने चाहिँ मैले जेनरली रिप्लाई गरिदिइरहेको हुन्छु। यदि सबैको लागि नै त्यो प्रब्लमको सोल्युसन चाहिने रहेछ भने चाहिँ म जेनरली चाहिँ क्लासमै चाहिँ त्यो प्रब्लम को सोल्युसन दिइरहेको हुन्छु है। सो रिप्लाई आएन भने चाहिँ तपाईँहरूले फेरि नसोच्नु होला। Okay, thank you all, have a good day.
Thank you, sir.
Thank you, sir.
आज बुद्ध जयन्ती हो, बुद्ध जयन्तीको शुभकामना सबैलाई।
Happy Buddha Jayanti everyone.
Thank you sir.